के सरकार बहुविवाहलाई मान्यता दिने गरी ऐन ल्याउन लागेको हो त? के अब खुलेआम बहु बिवाह गर्न पाइन्छ? बहस बहुविवाहलाई कानुनी मान्यताको। हालै आम मिडियाहरूमा जताततै सुन्न पाइन्छ कि सरकारले बहुविवाहलाई कानुनी मान्यता दिने गरी ऐन ल्याउँदैछ अनि छलफल समेत भई मस्यौदा समेत तयार भइसकेको भन्ने कुरा बाहिर आएको मात्रै होइन, केही सांसदहरूले देवानी र फौजदारी संहिता निर्माणको क्रममा नै यस्तो समस्या भोलि आउँछ भनेर हामीले पहिले नै यो विषय त्यहाँ समेट्न आग्रह गरेका थियौँ, तर बहुमतको कारण त्यो सम्भव हुन सकेन र अहिले यो ऐन आउनु राम्रै कुरो हो, यो ऐन आउँदैछ भनेर एकाथरी सांसदहरूले यसलाई सकारात्मक रूपमा रहेको र आवश्यकताको रूपमा अर्थ्याइरहनु भएको छ। अर्का थरी सांसदहरू सरकारले बहुविवाहलाई मान्यता दिने गरी ऐन ल्याउँदैछ है, यसले समाजलाई गलत दिशातिर लाँदैछ, यो राम्रो होइन भनेर यसलाई आम सर्वसाधारणमा उक्साइरहनु भएको छ। अब यथार्थ के हो, सत्य के हो, यस विषयमा म केही भन्न गइरहेको छु। आज अब म यही विषयलाई यथार्थ रूपमा प्रस्तुत गर्न गइरहेको छु। तपाईँ नेपाली नै हो भने तपाईँले यो कुरा सुन्नुपर्छ, जान्नुपर्छ। यदि तपाईँसँग अलिकति चेतना छ भने यो सुन्नुहोस्, पुरा सुन्नुहोस् र तपाईँले जान्नुपर्छ, अरूको लागि जवाफ दिन सक्ने हुनुहुन्छ यति सुन्नुभयो भने। होइन, तपाईँसँग त्यति क्षमता र त्यति चेतना छैन भने फोकटमा समय खर्च नगर्नुहोस् र यो गलत कुरो नसुन्नुहोस्, किनकि यो फोकटमा तपाईँलाई एकछिन समय मात्रै बर्बाद गरिदिन्छ। तपाईँ यसलाई बन्द गर्नुहोस् र अर्को काममा लाग्नुहोस्। तपाईँको यति चेतना छ भने मात्रै यो सुन्नुपर्छ, किनकि यो अति महत्त्वपूर्ण, अति बौद्धिक र प्रत्येक नेपालीले जान्नै पर्ने कुरा हो। मैले यहाँ चर्चा गर्न गइरहेको विषय भनेको सरकारले अगाडि सारेको विवाह सम्बन्धी कानुनलाई केही संशोधन गर्न अगाडि सारेको संशोधनको विषय। के सरकारले साँच्चै अब बहुविवाहलाई छुट दिने गरी कानुनी ल्याउन लागेको हो त? यदि होइन भने किन संसददेखि महिलावादीहरूसम्मले विरोध सुरु गरिसके, विरोध सुरु भइसक्यो? किन माथि उल्लेख गरेको धारणा कति सत्य छन्, कति यथार्थवादी छन्? संशोधनको विषय र त्यसको पछाडि लुकेको शर्त, स्वार्थ वा आवश्यकतालाई यहाँ स्पष्ट पार्न गइरहेको छु। त्यसपछि तपाईँ आफै भन्न सक्नुहुनेछ यो संशोधन जरुरी थियो, बहुविवाहलाई वैधता दिने कानुन हो वा होइन, जरुरी थियो वा थिएन, अर्थात् सामाजिक समस्या समाधानको लागि यो आएको हो थियो अथवा सामाजिक समस्या यसले सिर्जना गर्ने र केही व्यक्तिहरूका व्यक्तिगत स्वार्थ पुरा गर्नकै लागि कसैको स्वार्थमा यो ऐन ल्याइँदैछ, यसको विरोध आवश्यक छ वा विरोध आवश्यक छैन भन्ने कुरा तपाईँ आफै जान्नुहुनेछ। यो आवश्यक र अनावश्यक तपाईँ आफै निर्णय गर्न सक्नुहुनेछ। वर्तमान समयमा हाम्रो कानुनले बहुविवाहलाई पूर्ण रूपमा दण्डनीय मानेको छ। कतिसम्म छ भने कुनै महिलाले उनको इच्छा विपरीत कुनै विवाहित पुरुषको चाहनामा बच्चा जन्म भयो उनीबाट, कुनै महिलाबाट कुनै विवाहित पुरुषको बल जब्ती उसको कारणले बच्चा रहन गयो र बच्चा जन्म भयो। यस्तो अवस्थामा वर्तमान अवस्थामा के छ भने बच्चालाई जन्मसिद्ध अधिकार दिने उसको बाबु भयो, उसको आमा हो, बच्चा बाबुको नामबाट उसको जन्म दर्ता सबै कुराहरू भयो, बच्चाले अधिकार पायो। के अधिकार पायो भने जन्मेपछि जन्म दर्ता हुने अधिकार बच्चाले पायो, नाबालकले त्यो अधिकार पायो। तर उसका बाबुआमा भने श्रीमान श्रीमती होइनन्, किनकि उनीहरूबीच वैध विवाह मानिँदैन, किनकि उक्त पुरुषको अर्को कुनै महिलासँग विवाह पहिले भइसकेको छ, दुईवटा विवाह भन्ने हाम्रो कानुनमा व्यवस्था छैन। त्यसले गर्दा बच्चालाई वैधता दिने तर बाबुआमा विवाह बन्धनमा बाँधिन नसक्ने यो व्यवस्था अहिलेको व्यवस्था छ। उनीहरू श्रीमान श्रीमती हुँदैनन्, विवाहले मान्यता पाउँदैन, जसले गर्दा पति पत्नीको सम्बन्ध कायम नहुने अवस्था छ। यतिसम्म कठोर छ हाम्रो वर्तमान कानुन। कतिपय कागजातहरूमा बाबु वा आमाको नाम भनेर उल्लेख गर्नुपर्ने, चाहे त्यो विदेश जाँदा होस्, चाहे कुनै अन्य कागजहरू बनाउँदा होस्, यस्ता कुराहरू चाहिँ आउँदा रहेछन्, सम्बन्धको कुरा आउने। तर त्यहाँ बाबुको सन्तान भयो, बाबु आमाको नाता कायम छैन। भोलि ती बच्चाहरूमा थुप्रै समस्या, कागजी समस्या, कागजी झन्झट, ऊ दक्ष र योग्य भए पनि उसका ती समस्याहरूले नछोड्ने रहेछन्। यसले गर्दा पछिल्लो समयमा बीसौँ हजार, तीसौँ हजार त्यस्ता बालबालिकाको जन्म भइसकेको छ हाम्रो देशमा कि उनीहरूको बाबुआमा श्रीमान श्रीमती होइनन्। ऊ बच्चा हो, ऊ त्यसबाट जन्मेको, ऊ उसबाट जन्मेको, तर उसको बाबुआमा श्रीमान श्रीमती छैनन्। उसले बाबु र आमाको परिकल्पना सँगै गर्न पाएको छैन। यो सामाजिक समस्या नै बन्न पुग्यो। जन्मदर्ता अधिकार, तर बाबुआमाको रूपमा हेर्न पाउने उसलाई त्यो अधिकारमाथि चाहिँ बन्देज लगाइयो, त्यो दिइएन। जिम्मेवार को? त्यो बालक। उसलाई के थाहा? ऊ किन त्यो अवस्थामा बन्न पुग्यो? त्यसको दोषी को? उसको बाबुको दोष। तर त्यो नाबालकलाई किन मानसिक सजाय दिइयो? ऊ साबालक हुँदा पनि ढोका ढोकामा, पाइला पाइलामा गुहार माग्न जानुपर्छ, कागजी प्रक्रिया मिलाउन र कागजी झन्झट उसले महसुस गर्नुपर्छ। यो दर्दनाक अवस्था होइन। यो समस्या हाम्रो समाजको समस्या होइन। यो समस्याबाट जन्मिएको र समस्याको रूपमा रहेको त्यो बालकको ठाउँमा तपाईँ आफैलाई राखेर एकछिन हेर्नुहोस् त, तपाईँ के देख्नुहुन्छ? बिचरा त्यो बालकको के दोष हो? यही समस्या समाधान गर्नको लागि ढिलै भए पनि सरकार र सांसदले त्यो देख्यो र त्यसरी आमाको इच्छा विपरीत जन्मन पुगेको, चाहेर होइन, जबरजस्ती किसिमले इच्छा विपरीत जन्मन पुगेको बच्चाको स्थितिलाई ध्यानमा राखेर मननीय छ, सोचनीय छ। यस्ता आमाले अर्को विवाह भइसकेको पुरुष भए पनि त्यो बच्चाको आमालाई समेत पत्नीको रूपमा स्वीकार गर्नुपर्ने। पुरुषको अर्को विवाह भइसकेको छ, तर उसको कारण अर्को कुनै महिलालाई गर्भ रहन गयो र बच्चा जन्मियो भने त्यो बच्चाको कारणले त्यो बच्चाको भविष्य, त्यो बच्चाको जीवनको लागि ती महिलालाई पनि पत्नी स्वीकार गर्नुपर्छ भन्ने अभिप्रायले कानुन संशोधन गर्न लागेको अवस्था हो। यस अवस्थामा उसका दुईवटा वा दुईभन्दा बढी पनि श्रीमती हुन सक्छन् र त्यसलाई कानुनले दण्डनीय मान्नु हुँदैन। यसलाई दण्डनीय होइन। राज्यले नै अब तिमीले श्रीमती स्वीकार गर, तिम्रो दुई वा दुईभन्दा बढी श्रीमती तिमीले पाल्नुपर्छ, तिमीले जिम्मेवारी पुरा गर्नुपर्छ भनेर राज्यले भनिदिने कुरा हो। उसले म दुईवटा श्रीमती राख्छु, मेरो दुईवटा ल्याउँछु भन्न पाउने अवस्था होइन। राज्यले तिम्रो यो श्रीमती पनि तिम्रो हो, तिमीले स्वीकार गर भनेर भन्ने अवस्थामा हुन जाने दुईवटा श्रीमतीको अवस्था हो, बाध्य बनाउनको लागि हो। यहाँ दुईवटी श्रीमती हुनु वा नहुनु ठुलो कुरो होइन। ठुलो कुरो भनेको सामाजिक सद्भाव र एउटा सामाजिक समस्याको लागि हो। तर त्यो कानुनले तपाईँलाई वा मलाई दुईवटा श्रीमती बिहा गर भनेर दिएको छुट होइन। तपाईँले बदमासी गर्नुभयो, मैले बदमासी गरेँ र त्यो अवस्था सिर्जना गरेँ भने राज्यले भन्नु पर्यो कि यो पनि श्रीमती हो, तैँले यसलाई पनि स्वीकार गर्नुपर्छ।
तेरो आजबाट एउटा होइन दुईटा, दुईटा होइन तीनवटा श्रीमती भयो भनेर राज्यले भनिदिने कुरा हो। कसैले व्यक्तिले चाहेर दुईवटा श्रीमती बनाउने होइन। त्यो अवस्था र परिस्थितिले सिर्जना गरिदिएर राज्यले बाध्य गरेको अवस्थामा सिर्जना हुन जाने अवस्था हो। समस्यामा परेका यस्ता बालबालिकाहरूको समस्या समाधानको लागि हो। यस विषयमा जिम्मेवार निकायले आम जनतामा स्पष्ट पार्नुपर्ने हो। समस्या कस्तो आयो, यस्तो कानुनहरू ल्याउँदा के होला, यो समस्याबाट उम्किने कसरी भनेर भन्नुपर्ने। तर होइन, त्यो मस्यौदा तयार भएर त्यहाँ छलफल भइसकेर अगाडि आएपछि बल्ल बल्ल आम जनताले मिडियाहरूबाट थाहा पाउन थाले, सांसदहरूमै लडाइँ गर्न थाले, झगडा गर्न थाले, विवाद गर्न थाले, अनि थाहा हुन थाल्यो कि यो ऐन आउँदैछ। र त्योभन्दा पहिला चर्चामा आउँछ। चर्चामा आउन चाहनेहरू सामाजिक समस्यालाई होइन, आफू चर्चामा आउनको लागि एनजिओवादी सोच भएका हाम्रा देशका सांसद अनि भए पनि नभए पनि बुद्धिजीवीहरू भन्नै पर्ने बुद्धि, स्वघोषित बुद्धिजीवीहरू, बुद्धि छ कि छैन त्यो त थाहा छैन। बुद्धि भएको मान्छेले सामाजिक समस्यालाई समस्या नै भन्छ, आफू चर्चामा आउने काम गर्दैन। तर जेसुकै भए पनि त्यस्ता बुद्धिजीवीहरूले भनिदिनुपर्ने बुद्धिजीवी, स्वघोषित बुद्धिजीवीहरू तथा बुझ्दै नबुझेका तिनीहरूका पछाडि पछाडि एउटा मोबाइल खेलाउँदै खेलाउँदै कुद्ने एउटा समर्थक भिडहरू, यो राज्यले बदमासी गर्यो, यसले खतम गर्यो भन्ने एउटा भिड, यस्तै प्रकारका आम समर्थक हामीहरूले चुनेर पठाएका सांसदहरूको भनाइ यस्ता विषयमा आम सर्वसाधारणलाई उत्तेजित बनाउने र आफू चर्चामा आउन खोज्ने प्रवृत्तिलाई के भन्ने? यो समस्याको समाधान हो कि समस्याको सिर्जनाको रूपमा लिने? यसर्थ मैले यहाँ उल्लेख गर्न गएको विषयले आउन लागेको यो प्रस्ताव गरेको ऐनको व्यवस्थाले बहुविवाहलाई मान्यता दिने वा नदिने भन्दा यो समस्यालाई समाधान गर्छ भनेर मान्नुपर्छ। यो ऐन सामाजिक रोग होइन, यसले बहुविवाहलाई प्रश्रय दियो भन्ने होइन। मैले माथि विस्तृत चर्चा गरेँ। किन ल्याइयो भन्दा त्यस्ता बीसौँ हजार तीसौँ हजार बालबालिकाहरू जो जबरजस्ती करणीदेखि अन्य विविध कारणले आमाको अथवा महिलाको इच्छा विपरीत पुरुषको कारण गर्भ रहन गयो र त्यसबाट जन्मिएको बच्चाको सिङ्गो जीवनको सवाललाई लिएर ती महिलालाई पनि त्यस पुरुषले स्वीकार गर्नुपर्छ श्रीमतीको रूपमा र त्यो बाध्य गरिनुपर्छ। त्यतिसम्म छुट हामी दिन्छौँ कानुनले, किनकि तिमीले त्यो गर्नुपर्छ, त्यो तिम्रो जिम्मेवारी पुरा गर भनेर राज्यले भन्न लागेको कानुन हो। राज्यले तपाईँ हामी सबैलाई दोस्रो विवाह गर्न छुट छ है भनेर छुट दिन लागेको होइन। यस्तो विषयलाई अतिरञ्जित र तरङ्गित गरेर मिडियामा हल्ला फिजाउने, सस्ता कुराहरू गर्ने, त्यो सामाजिक समस्यामा रुमलिएर रहेका बालबालिकाहरूको जीवन कस्तो हुने, के पहिचान बोकेर तिनीहरू अगाडि बढ्ने, भोलि विदेश जानु पर्ला वा शैक्षिक क्षेत्रमा वा रोजगारीमा कहीँ कतै जानु पर्दा कागजी झन्झटमा तिनीहरू कति पर्लान्, यो त आइसकेको छैन, भोलि परिसकेपछि एउटा विकराल रूप त भोलि आउने नै छ। त्यसैले हामीले गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ। चर्चाकै लागि चर्चित कुरा गर्नु अर्थात् लाज पचाएर दिमाग छ वा छैन यस्ता तर्कहरू वा कुतर्कहरू अगाडि सारेर चर्चित हुने बौद्धिक वर्गदेखि सांसददेखि तिनीहरूका पछाडि कुद्ने हामी आम सर्वसाधारण समेत यस्ता कुरामा किन सचेत हुँदैनौँ? यस्ता कुरा किन सोचिँदैन? किन यस्ता कि कतै एनजिओहरूले परिचालित गरिसकेपछि त्यही कुरो भनिदिनु पर्ने, हिजो पनि भनिदिनु पर्ने, आज पनि भनिदिनु पर्ने, सांसद भए पनि भन्नुपर्ने, मन्त्री भए पनि भन्नुपर्ने, बुद्धि भए पनि नभए पनि बौद्धिक जमात भनेर भनिदिनै पर्ने, म बौद्धिक जमात हो, मैले यसो भन्नुपर्छ भनेर यस्ता कुरा गरिदिनु पर्ने। यो विडम्बना, यो हाँसो उठ्दो, यो हाम्रो परम्परा हो। त्यसैले यहाँ यो अहिले चर्चामा ल्याइएको विषय अति जरुरी छ। यी बालबालिकाहरू भोलि वयस्क भइसकेपछि यिनीहरूका प्रत्येक कागजी प्रक्रियामा आउने समस्याहरू समाधानको लागि पनि यो कानुन चाहिन्छ, यो जरुरी छ। तपाईले मैले यति भनिसक्दा कति यसमा मूल्याङ्कन गर्नुभयो हो? तर बाहिर मिडियामा हामीले सुनिएका, बजारमा हल्ला ल्याइएका कुराहरू बङ्गाएर ल्याइन्छ। बहु बिवाह गर्न अब पाइन्छ, जतिवटा श्रीमती राखे पनि हुन्छ, त्यस्तो ऐन आउने भयो। यो त हल्लाको, हाँसोको, खिसीटेउडीको विषय बनाउने विषयको रूपमा अगाडि ल्याइएको छ। यस्ता गलत र भ्रामक कुराहरूको पछाडि हामी नकुदौँ, सही कुराहरू विश्लेषण गरौँ, सही कुराहरू के हो त्यसको खोज गरौँ र गलत कुराहरूको खण्डन गरौँ। हाम्रो धर्म भनेको के? हामी बोल्न सक्छौँ, बुझ्न सक्छौँ, चेतना छ भने सही र सत्य कुरा गर्नु पर्दैन। जसले जे कुरा भनेछ त्यही कुराको पछाडि कुद्ने, अवश्य हामी यसरी कुद्ने छैनौँ र यसरी कुद्नु हुँदैन। मैले आज चर्चा गरेको विषय तपाईँलाई कस्तो लाग्यो? मन पर्यो? मन परेको भए यसलाई धेरैभन्दा धेरैमा पुर्याउनुहोस्। उहाँहरूले पनि सुन्न चाहनुहुन्छ भने धेरैमा धेरै पुर्याउनको लागि सबभन्दा पहिला यसलाई सेयर गरिहाल्नुहोस् त, सेयर गर्नुहोस्, पुगोस्। र मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब त तपाईँको विषय हो। मन पर्छ भने गर्नुहोस्, मन पर्दैन भने यसलाई डिसलाइक लेख्दै पनि हुन्छ। किनकि म मन नपर्ने विषयमा यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर माग्दिनँ, किनकि सत्य कुरा भन्नु मेरो कर्म हो, मेरो धर्म हो। यस्तै यस्तै कानुनका थुप्रै समस्याका विषय, सामाजिक समस्याका विषय, आर्थिक क्षेत्र र आर्थिक चिन्तनसँग सम्बन्धित विषयहरू धेरै विषय समेटेर मैले धेरै भिडियोहरू यहाँ राखेको छु। त्यसलाई पनि एकचोटि कमसेकम गएर यसो घुमाएर शीर्षकहरू हेर्नुहोस्, तपाईँलाई मनपर्ने, तपाईँलाई काम लाग्ने कुनै विषय हुन सक्छन्, त्यस्तो विषय समेत हेर्न नछुटाउनुहोला। आजलाई यति, हस्त, धन्यवाद, नमस्कार।